Hello hello, welcome to my new vlog. आज चाहिँ हाम्रो नयाँ वर्षको दोस्रो दिन हो। हामी चाहिँ अहिले यहाँ घरमा छौँ होइन। अनि हामी चाहिँ यसो अब टक्क घुम्न जाने हो यहाँ साइट सिनहरू हेर्नको लागि।
साइट सिन जान लाग्यो भनौँ न।
उहाँ केटाहरू चाहिँ उहाँ बसिरहेछन् चोकमा होइन। अब हामी चाहिँ यहाँबाट हिँड्न लाग्यो। ओके ल बाई, गयो ल।
कतै कतै काम छ भने यसो खबर गर्नु होला। हाम्रो बेरोजगारी धेरै भयो है।
ल
चाहिहाल्ने चिज त बनाउनु पर्छ अरू कुरोहरू राखेर पनि।
ल यहाँ नयाँ वर्षमा यसरी बसिरहन्, काम साम छैन। ल हेर त घामले। ल हेर यहाँ पिपलहरू चोकमा पनि यस्तो छ यहाँको नयाँ वर्षको भोलिपल्टको दिन चाहिँ यहाँ। ल भन सानो, ल बन्द गरिसकेँ। अब हामी चाहिँ गयौँ ल।
ल जाउँ ल, गएर हामी
काले ल हाई भन्दैन, ब्लग हाई भन्दैन।
हाई गर्दै ल भ्लग हो क्या, युट्युबमा आउँछ भोलि है।
हेलो उदीप गैरे भ्लग,
तिमी सर्च गरेर हेर है, के भने यस्तो गरेर उदिप गैरे भन है।
उदीप गैरे।
जाऊ ट्यापमा जाऊ त, उदिप गैरे भन।
ल गाइजहरू हामी चाहिँ यहाँबाट निस्किएको। ऊ चाबी कहाँ छ हौ? यहीँ थियो चाबी। हामी चाहिँ यहाँ निस्किएको अब होइन। अब यहाँबाट सर यतापट्टि पिपलहरूतिर जाने हो यहाँ चाहिँ होइन। यस्तै छ हाम्रो गाउँघरतिरको यहीँ चिडीको एक्का गाउँतिरको घरहरू चाहिँ होइन। यो चाहिँ बाइकको लागि घरमा बाइक लानको लागि चाहिँ रोड हो यो चाहिँ। अहिले यति बन्दैछ, थोरै बाँकी छ अब होइन, अब थोरै बाँकी छ। अन्त सिधै रोडबाट सिधै घरै जान्छ है। यहीँ छ चोक पनि यहीँ छ। हाम्रो चाहिँ पिपलडाँडा चोक हो यो चाहिँ है। गाइजहरू हामी चाहिँ अब चोकमा आइसक्यो। यहाँ छ यो चाहिँ हाम्रो पिपलडाँडा बजार हो। यहाँ चाहिँ पसल छ है गाइजहरू। र यहाँ हाम्रो यहाँ चोक। अनि नारायण दाइ यार बिहानदेखि हराएको हराइ छन् हो नारायण दाइ यार, किन हो? नारायण दाइ कपडै लाखेन नारायण दाइले।
पर्दैन ए लाम्ने पर्ने र।
यो बिहानदेखि हराइ हराइ छ यार, किन हो? किन हराएको ल भन त ल।
यस्तै काम छ नि त। ए
कहाँ हरायो बिहानदेखि खोजे खोजे थिएँ यार।
नै म कपाल काट्ने ठाउँमा गएको थिएँ कि
माइक यहाँ बोल्न भनेर दिएको त नारायण दाइ त झन् के हो?
त्यहाँ राख्यो नि सुनिन्छ के अरे नि।
यो चाहिँ हाम्रो गाउँका युवाहरू है यहाँ चाहिँ। मामा
ए त्यहीँ त नि सालडाँडाबाट यार।
ल गाइजहरू हामी चाहिँ अब यहाँ चाहिँ हाम्रो गाउँबाट पारे देखिन्छ खैरकोट, त्यहाँ चाहिँ घुम्न जान लागेको अब हामी। यो चाहिँ हाम्रो यहाँ चोक भयो।
वहाँबाट यता हाम्रो गाउँ
खोइ त आएन त, खोइ त
आउँछ आउँछ।
ल त्यो अहिले त्यही भाइले भेट्छ कि।
यो पुल भित्र पनि
पहिला यो ठाउँमा चाहिँ
तर राम्रो हेर्नुपर्छ यो।
गाइजहरू हामी चाहिँ यहाँ पिपलडाँडा चोकबाट चाहिँ अब हिँड्न लागेको। यो चाहिँ हाम्रो यहाँ पिपलडाँडा बजार, पिपलडाँडा चोक हो है यो चाहिँ। यो चाहिँ यहाँ चोक भयो। यहाँबाट चाहिँ ठ्याक्कै अनि हाम्रो यहाँ घर देखिन्छ गाइजहरू। यहाँ सब एक मिनट लाग्छ यहाँबाट चाहिँ। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ यहाँबाट देखिन्छ डाँडो, यहाँ माथि डाँडो हो, यताको बाटो जानुपर्छ। यता चाहिँ हटिया सालडाँडा हो। अनि उहाँ चाहिँ खैरकोट भन्ने ठाउँ हो। त्यहाँ चाहिँ हल्का एउटा पिकनिक स्पोट छ होइन, ठाउँ चाहिँ घुम्न लायकको ठाउँ छ होइन। अनि जस त्यहाँ चाहिँ एउटा भ्यू पोइन्ट छ, त्यही भएर जान लाग्यो क्या त्यहाँसम्म चाहिँ हल्का घुमघाम होइन घरतिर आएको बेलामा। आवाजै आफ्नो बल्ल बल्ल रेकर्ड
अब चाहिँ लगाइछ। अब चाहिँ हामी चाहिँ अब हिँड्न लाग्यो है। अब चाहिँ अब यहाँबाट चाहिँ अब कहाँसम्मको दूरी यात्रा हुन्छ जाने।
त्यस्ता होइन कि यस्तो गर न हो। ल गाइजहरू अब हामी चाहिँ हिँड्न लागेको होइन।
ल ल ल है ल
यहाँ चाहिँ यहाँ भेनाजु दाईहरू हुनुहुन्छ। ल यहाँ ल
हुनुहुन्छ उहाँ, पारी चाहिँ बाजुहरू हुनुहुन्छ। ल है, यो घोप्टे गाउँ हो है। ल त यसको ल है गाइस, अब हामी चाहिँ यहाँ पल्लो मलङ खला भन्नेमा आइयो गाइस। हाम्रो यात्रा चाहिँ निरन्तर छ है गाइस। फेरि हाम्रो चाहिँ साथीहरू चाहिँ यसो के गर्नुभएछ, हाम्रो साथी चाहिँ यसो बाइक चाहिँ राख्ने चाहिँ निर्णय गर्नुभयो एकैछिन है।
हामी चाहिँ अहिले यहाँ छेकमा तल आइसक्यौँ होइन। यहाँ यसो पानी सानी पिउनलाई हो।
पानी सानी पिउनलाई चाहिँ लागेको छ ल ल ल पानी पिउँ,
यहाँ चाहिँ हाम्रो दाई हो रमेश दाई, यता हाम्रो भेनाजु नवीन दाई, यता भाइ हो, यता नारायण दाई है।
ल पानी पिउँ, पानी पिउँ।
अब हामी चाहिँ टक्क अब कहाँसम्मको डेस्टिनेसन अरे ल
हामी चाहिँ अब चाहिँ यता छेकमा हुँदैछ मैले अब हामी छेकमा भएर हामी चाहिँ अब हटिया निस्किँदै त हामी चाहिँ खैरिकोट हुँदै चिसपानी हुँदै निस्किँदै चाहिँ हाम्रो निरन्तर यात्रा छ।
अहिले चाहिँ छेकमा होइन नारायण दाईले ल ल
खैरीकोटको महोत्सवहरूमा अब भेट्न जाने हो हामी होइन।
ल है, हामी खैरिकोटको डाँडामा आइएछ। यता तलतिर हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ चुइकिन गाउँ। यता चाहिँ यो खैरिकोटको डाँडा हो। हामी यता तलतिर चाहिँ हेर्न सकिन्छ है। यो तलतिर चाहिँ घोप्टे गाउँ।
ल हामी चाहिँ एकदम थकित के अरे थकित भइसक्यो होइन नारायण दाई। अनि यहाँ चाहिँ अब यहाँ त हाम्रो गाउँ हेर्नु पऱ्यो है त, जुम गरी गरी गाइजहरू। ल अब यहाँले चाहिँ हाम्रो गाउँ कहाँबाट सुनिने यहाँबाट। यो चाहिँ हाम्रो गाउँ हो है गाइजहरू। यो अलिकति क्लियर आएको छैन क्या अहिले चाहिँ। ल ल नारायण दाई अब के भन्नु छ? अब केही छैन नारायण दाई, थाक्यौ क्या?
केही छैन, थाकेँ थाकेँ।
थाकेन? ल ठिक छ।
सम्पूर्ण हामी चाहिँ यस्तो रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि। यो पर्यटक क्षेत्र जस्तो हो, पर्यटक क्षेत्र पनि भनिन्छ यहाँ विभिन्न। बाटो चाहिँ यस्तै हजुर, हेर्नुहोस् र जाने हो। अब गाउँघरको रोड हो, यस्तै हुन्छ।
बाटो त अहिले झर्ने कसरी यो यस्तो उकालोमा डर लाग्छ यहाँ,
तपाईँहरूले चाहिँ गाइज मलाई यस हाम्रो भ्लगलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला, यसो सब्सक्राइब गर्नु होला हेरेर भएपछि है गाइज।
डर लाग्छ बाटोमा।
मलाई लाग्छ गाइजहरूले चाहिँ मेरो भ्लगलाई चाहिँ निकै नै माया गरिदिनुहुन्छ जस्तो लाग्छ। यही बाटो हो, बाटो यही हो मामा, यही हो क्या, हिँड्नु हिँड्नु हेर्नु हेर्नु, यही बाटो। यहाँ बाइकहरू अझै स्टेसनमा राखेका छौँ। ल गाइजहरू आउनुभएको छ हाम्रो गाइजहरू। ल ल त हाम्रो गाइजहरू ल ल अब भोक सोक लाग्छ, अब चाहिँ सामानहरू पनि लिएर जानु पर्यो।
घुम्न जाने ठाउँ त्यति दिदी।
ल हाम्रो चाहिँ अब बोस पनि यता हुनुहुन्छ। ल त हाम्रो गाइजहरूलाई भोक लाग्यो भन्नुहुन्छ। अब चाहिँ त्यसो भएपछि अब सामानहरू हामी खतरा खोजेको चाहिँ सामान किन्न लागिरहेछौँ है। खैरीकोटमा चाहिँ आइयो। ल त ल घोप्टे, हामी यता मधेसबाट आएको, तल घोप्टे मधेसबाट।
ओके।
ल ल गाई चाहिँ हामी लागि है, खैरिकोट डाँडामा आइएछ। यस गाई यहाँ आमा बाबाहरू बस्नु भएको रहेछ गाइजहरू है, हेर्न सक्नुहुन्छ है, सट्टा बस्नु भएको छ गाइज। अलिक अपलोड भएछ कि गाई चाहिँ, कस्तो हेरेर दुःख भएको त हुने क्या गाई। त्यही पनि केही छैन, हामी चाहिँ अब हामी राइडरै हो, हाम्रो भाइ चाहिँ राइडरै हुनुहुन्छ, सर्र हो गाइज। हाम्रो गाइजहरू अगाडि कस्तो मजाले चाहिँ हिँडिराख्नु भएको छ है। आमामामा गाइजहरू, अब हामीले चाहिँ है अब गाइजहरू हामी चाहिँ अब चाहिँ बाइकहरू चाहिँ यता स्थानमा राख्न लागि।
हामी चाहिँ अब टक्क चाहिँ यहाँ माथितिर उक्लिन्छौँ हामी है। अब हामी बाइकहरू ठक्क यहाँ थन्काएर हामी अब पक्का माथि उक्लिन लाग्यौँ है। अब हेर्नुहोस्, ल ल राख्नुहोस् मामा, ल ल ल ल ल ल ल। हाम्रो बोसले पनि अब चाहिँ ओहो ल ल ल ल ल ल।
हेलो हेलो गाइजहरू, हामी चाहिँ फाइनल यहाँ खैरिकोट गाउँ आइसक्यो होइन। माथि भ्यू पोइन्ट, यो चाहिँ नेचुरल ठाउँहरू। अहिलेसम्मको भ्लग चाहिँ म यहाँ नारायण सरलाई दिएको थिएँ, खोइ नारायण सरले कस्तो बनाउनु भएको छ होइन, त्यो कुरा चाहिँ थाहा भएन। अब यही हो, टाढै रहेछ हो, हाम्रो गाउँबाट आउन पनि टाढै रहेछ। अब यो बाटो चाहिँ माथि डाँडासँग चाहिँ हिँड्दै जाने होइन, बाइक चाहिँ तलपट्टि राख्नुपर्ने रहेछ। अब यो चाहिँ उकालो
चाहिँ नेपाल आएको भनेको थाहा भएन।
यहाँ समात त गाइजहरू, यो चाहिँ उहाँ माथि टपसँग हिँड्न जान पर्ने रहेछ खर्कटी होइन। यतापट्टि चाहिँ हाम्रो गाउँ भयो क्या।
यसो हेर्दा त फेरि स्विजरल्यान्ड जस्तो पनि छ ठाउँ, तर तपाईँहरू नझुकिनु होला। यो चाहिँ खैरीको डाँडा,
थाकिसक्यो, लास्टै थाकिसक्यो होइन। घरबाट आउन पनि लास्टै टाइम लाग्दो रहेछ लाग्नु चाहिँ, तर अहिले खर्कटी तल त धेरै भयो नहिँडेको, अहिले चाहिँ लास्टै थकाइ लागिसक्यो। फाइनली हामी चाहिँ यहाँ आइसक्यो। ठाउँ चाहिँ बवाल छ,
ठाउँ पनि दामी छ ऊ, हेर्नुहोस्।
ठाउँ चाहिँ आयो। यता तलतिर त यो त उ जाने बाटो होइन, कस्तो राम्रो बाटो रहेछ यता त,
आइडन कहाँ रे?
हो उहाँ डाँडा, हो त डाँडा हो।
यो कानुन बाटो
दुम्सी गएर, दुम्सी गएर भन्ने, दुम्सी गएर के भन्छ कुन यसलाई
कस्तो कस्तो ढुङ्गा ढुङ्गा सोलेको क्या।
खतरनाक।
त्यही हिँडेको
ल है गाइजहरू, हाम्रो चाहिँ यहाँ फाइनल डेस्टिनेसन आइसक्यो। यहाँ हाम्रो यहाँ चाहिँ गाउँ वरिपरिको भ्यू
के हो के भोलि जाने के भनेको
भोलि जानु पर्छ यार, अहिले यहाँ काम
पोइन्ट हो यो चाहिँ होइन,
भोलिको काम नबनायो भने
डेन्जर। यतापट्टि चाहिँ हल्का हल्का हिउँ परिरहेछ, सेतो सेतो देखेको हिउँ हल्का।
बिरामी छु यार म यार,
काम बनाउनु त फेरि सट्ट काम भनेर के
अब अलि अर्कै टाइममा आएको भए त हिउँ खतरा पर्थ्यो होला, आएन होइन। अब यही भयो नि, के छैन। यतापट्टि चाहिँ खतरा खतरा ढुङ्गाहरू रहेछ, त्यही भएर यस्तो कस्तो रहेछ भनेर चाहिँ हेर्न आएको होइन।
पढ्नु पढ्न त यी भाइको चस्मा हो।
यो चाहिँ नेचुरल ढुङ्गाहरू हो।
हतियारै भयो
यता त डर लाग्दो रहेछ क्या, भिड छ क्या अब
अलि।
यतापट्टि त भिड रहेछ हौ लास्टै यार। ओ my God, भिड खतरा खतरा रहेछ भिड यता, डरलाग्दो भिड रहेछ है गाइजहरू।
यहाँ त गुल्टी अन्त बचिन्न होला
यता चाहिँ खासै आउन नआउने ठाउँ रहेछ। यही हो।
त मन्दिरको
यता चाहिँ हाम्रो दाइहरू कताबाट कता बस्नु पर्यो यार।
के भन्छ।
यो चाहिँ यहाँको हावा खाने ठाउँ हो, यो चाहिँ बबाल छ ठाउँ। पुरा हिउँ परे जस्तो देखियो सेतो सेतो, तर यो हिउँ चाहिँ होइन, यो चाहिँ ढुङ्गा हो, गफ हान्दै यो चाहिँ हिउँ भनेर। तर भिड डेन्जर छ भिड चाहिँ होइन। यो चाहिँ हाम्रो बिरुवा गाउँ, ए बिरुवा गाउँ, यो बिरुवा, ए बिरुवामा पर्दैन होइन, ए यो हरिनास गाउँपालिकाको चाहिँ यो खैरिकोट भन्ने ठाउँ हो। हाम्रो बिरुवा गाउँपालिका ओरास्टे गाउँबाट चाहिँ नजिकै छ, 1 घन्टा। हामी चाहिँ अलिकति बाइकमा आउँदाखेरि चाहिँ लाग्यो होला 1-1.5 घन्टा। बाटो चाहिँ अलिकति अफरोड बाटो चाहिँ त्यस्तै छ नि त, त्यही भएर त्यही नै गाइजहरू यो चाहिँ। ल गाइजहरू, यो डाँडामा यहाँ मान्छेहरू यहाँ कहाँ कुना बसेका यहाँनिर चाहिँ, ए my God, आमा यस्तो डाँडामा चाहिँ बसिदिइराख्ने यार।
आँखाले भन्दा खतरा तानेछ जुममा
हजुर त्यस्तै हो।
यत्तिकै देखिन्छ।
हजुर लिएर गाइजहरू त्यस्तो ठाउँमा कसरी बसेको नि मान्छेहरू यार, त्यस्तो न डर पनि नलाग्ने है। कहाँ त्यो खतरै ठाउँ छ हो यो यार, कहाँ यार।
भन्नाले
यो चाहिँ हाम्रो गाउँ हो है गाइजहरू, यो चाहिँ हाम्रो गाउँ। यो चाहिँ हटिया, सुनपखरी हटिया गाउँहरू हो। यहाँ चाहिँ खतरा देखिँदो रहेछ हाम्रो गाउँ त, बजारै जस्तो देखिँदो रहेछ है यहाँबाट त है। पुरा टक्क अलिकति बसेको ठाउँहरू, यो पुरै हाम्रो गाउँ हो है। हाम्रो यहाँ चाउचाउ खाने कार्यक्रम भइरहेको अहिले चाहिँ यहाँ होइन।
रारा चौचौ।
राधा चाउचाउ यो चाहिँ भेन आउने। नानाले आज मेरो भ्लग कस्तो बनाएको थिएन भनेको थाहै छैन क्या। गाइज गाइज भनेको थिएँ।
राम्रो हुन्छ।
जहाँबाट यहाँ भेनाजु, यहाँ स्पेसल गेस्ट हाम्रो भेनाजु, उहाँ दुनियाँबाट आउनुभएको, यहाँ सालाहरूको लागि आउनुभएको है, डाइरेक्ट उहाँबाट आज सिधै फ्लाइटमा। यहाँ चाहिँ स्पेसल डाँडो रहेछ है यहाँ चाहिँ।
कोट डाँडा फेरि कोट।
हो यहाँ पनि अर्को ग्रुप केटाहरू छ यहाँ। ए यहाँ चाहिँ के बाह्र छ नास्ता यहाँ चाहिँ।
होइन।
अब हामी कस्तो यहाँ तल झरेर यसरी जाने।